नमस्कार, म झकबहादुर मल्ल, क्षेत्र नम्बर 2 सुर्खेतको प्रत्यक्षतर्फको उम्मेदवार। म एउटा गरिब किसान परिवारमा जन्मेको। गाउँमा जग्गा जमिन प्रशस्त भए पनि सिँचाइको अभावमा मरुभूमि जन्ने बनेको जमिनमा उत्पादन नहुँदाखेरि वर्षभरि खान नपुग्ने एउटा गरिब किसान परिवारमा जन्मेको। भोकमरी हरेक वर्षमा 2 महिना भोकमरी चल्थ्यो। त्यो भोकमरीमा गिट्ठा र तरुल खाएर हुर्केको झकबहादुर मल्ल खानेपानीको अभावमा छटपटिरहेको गाउँमा भेरीको पानी खाएर, धमिलो पानी खाएर हुर्केको झकबहादुर मल्ल तपाईहरुको बीचमा उम्मेदवार बनेर आएको छु। समाजमा भएको छाउपडी प्रथा जस्तो विकृतिका कारण आफ्नो दिदी गुमाउँदाको पीडा भोगेर आएको झकबहादुर मल्ल 4 दिनसम्म पेटमा बच्चा मरेको थाहा नपाएर, उपचार नपाएर, समयमा उपचार नपाएर दिदी गुमाएको त्यो एउटा भाइ। मैले चाहन्छु उम्मेदवार भएर निर्वाचित भइसकेपछि मेरा दिदीहरूले छाउपडी प्रथाको कारण म जस्तै एउटा भाइले आफ्नो दिदी गुमाउन नपरोस्, आफ्ना छाउपडीका कारण प्रथाको कारण आफ्नो दिदी गुमाउन नपरोस्, स्वास्थ्य उपचारको कारण आफ्नो दिदी गुमाउन नपरोस्, त्यो पीडा भोगेर आएको झकबहादुर मल्ल। तपाईहरुलाई थाहा होला, परिवर्तनको आन्दोलनमा सहभागी भएको, देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र यी सबै उपलब्धिहरूका निम्ति रगत चढाएको, बलिदान गरेको एउटा परिवारको सदस्य, मेरो घरको जेठो दाई कुलबहादुर मल्ल कमरेड भीष्म नामले परिचित हुनुहुन्थ्यो। उहाँको बलिदान भएको, उहाँले देश परिवर्तनको लागि शहादत प्राप्त गरेर बलिदान गर्नुभएको एउटा इतिहासको जगमा खडा भएको उम्मेदवारको रूपमा म तपाईहरुको बीचमा उपस्थित भएको छु। यो आन्दोलनमा सहभागी भइरहँदा मैले समाजमा भएका जातीय विभेदका विरुद्ध आन्दोलनमा सहभागी हुँदै गर्दा मैले दमाईले सिएको ढाका टोपी, सिरैमा ढल्केको, सार्कीले तुनेको कालो जुत्ता, खुट्टैमा टल्केको, के भन्नु खै दङपरेमै जातपातले हामीलाई कुल्चेको भन्ने गीतमा मैले आजभन्दा 30 वर्ष अगाडिदेखि सामाजिक विभेदका विरुद्धमा नाच्दै गाउँदै र जागरण पैदा गर्दै आएको झकबहादुर मल्ल। सँगसँगै विद्यार्थी आन्दोलनमा सहभागी हुँदै गर्दा धनीका छोराछोरीले विद्यालय शिक्षा प्राप्त गर्न पाउने, गरिबका छोराछोरीले पढ्न नपाउने जुन किसिमको सामाजिक विभेद थियो, शिक्षामा आमूल परिवर्तन गर्दै गरिबका छोराछोरीले पनि शिक्षामा निशुल्क शिक्षा प्राप्त गर्नु पाउनुपर्छ भन्ने आन्दोलनमा सहभागी भएको झकबहादुर मल्ल विद्यार्थी आन्दोलनका क्रममा ती सबै विद्यार्थीका एजेन्डाहरू लिएर अगाडि बढ्दै गर्दा तत्कालीन राज्यले पक्राउ गरेर आफ्नो उमेरभन्दा बढी कैद सजाय तोकेर माग गरेर जेलमा पठाएको।